आम नेपालीको दिमागमा जबरजस्त बसेको एउटा छाप छ, चन्द्रमा दाहिने भयो भने कसैको दाल गल्दैन। नेपालीको मनमनमा बसेको यो विश्वासलाई हो है भन्ने अनुभूति दिन्छ राष्ट्रिय युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य तथा नेकपा एमाले इलाम जिल्ला कमिटी सदस्य युवन्तिका राईको पछिल्ला केही वर्ष यताको अपराध र रवाफले। विषयवस्तु बुझ्नु अघि यो भिडियो हेरौँ। भिडियोमा देखिएका मध्ये प्रधानमन्त्री केपी ओली, पूर्व कानुन मन्त्री तथा एमाले नेता अग्नि खरेल र एमाले नेता तथा सांसद एलपी सावा लिम्बूलाई त तपाई चिन्नुहुन्छ, तर यी नेताको बीचमा कालो चस्मा लगाएर हिँडिरहेकी युवतीलाई भने नचिन्न पनि सक्नुहुन्छ। चिन्नु पनि कसरी? युवन्तिका भनेर चिन्नुभयो भने त ठिकै हो, नाम र थरबाट भने यिनलाई चिन्न असम्भव नै छ। यी युवतीको नाम हो युवन्तिका, बताउने थर राई र लेख्ने थर भने तामाङ। छैन त रोचक? यिनी केपी ओलीलाई बा भन्छिन्। अग्नि खरेल र एलपी सावा लिम्बू त उनका लागि काका नै भइगए। युवन्तिकालाई अपराध लुकाउन अरू केही चाहियो त? ठ्याक्कै चन्द्रमा दाहिना भने जस्तै। खासमा यो भिडियोमा देखिएकी युवती एमाले नेताको आवरणमा पछिल्ला दिन आफ्नो अपराध छोप्दै हिँडिरहेकी छिन्। चितवन जिल्ला अदालतले उनले प्रयोग गरेको नागरिकता खारेज गरिसकेको छ। झुट्टा विवरण दिएर नागरिकता बनाएको अभियोगमा 1 लाख रुपियाँ जरिमाना तिराइसकेको छ। तर प्रधानमन्त्रीको छत्रछायामा हुर्किन पाएपछि अब यिनलाई अपराधी भन्ने कसको हिम्मत? त्यही पनि एमालेकी जल्दो बल्दो र हटकेक नेत्री बनेर हिँडेपछि। युवन्तिकाको असली थर राई हो, तर उनले चितवनका एकजना तामाङलाई प्रभावमा पारेर नागरिकता बनाइन्। त्यसपछि उनको कानुनी परिचय बन्यो युवन्तिका तामाङ। एमाले र युवा सङ्घले उनलाई युवन्तिका राई भनेर चिन्छ, कानुनी डकुमेन्टले युवन्तिका तामाङ। चितवन जिल्ला अदालतले यिनै युवन्तिकाले झुट्टो विवरणका आधारमा लिएको नागरिकता 6 फागुन 2081 खारेज गरिदियो र 23 फागुन 2081 सालमा 1 लाख रुपियाँ जरिमाना हुने फैसला पनि सुनायो। यो फैसलापछि अब युवन्तिकासँग इलाम फिक्कलकी युवन्तिका राई र एमालेका हाई प्रोफाइल नेताको छत्रछाया बाहेकको कानुनी परिचय छैन। अदालतले फौजदारी अभियोगमा दोषी ठहर गरी सजाय समेत गरिसकेको अवस्थामा एमालेका अध्यक्ष, प्रधानमन्त्री, कानुन मन्त्री र सांसद समेत युवन्तिकालाई किन सँगसँगै लिएर हिँड्छन्? यो प्रश्नको जवाफ एमालेका कार्यकर्तासँग छैन। नेताहरू भने मुसुक्क हाँसेर टार्दै हिँडिरहेका छन्। एमालेका नेता ढाँट्न सक्ने र कार्यकर्तालाई डाहमा राख्न सक्ने युवन्तिकाले जिल्ला अदालत काठमाडौँलाई समेत गुमराहमा राखेको तथ्य झन रोचक छ। झुट्टा विवरणको आधारमा लिएको नागरिकताको प्रतिलिपि राखेर उनले काठमाडौँ जिल्ला अदालतमा अंश मुद्दा हालेकी छिन् ताप्लेजुङका मिङमा ग्याबु शेर्पा विरुद्ध। मुद्दामा उनले आफू युवन्तिका राई भएको डकुमेन्ट पेश गरेकी छिन्। चितवन जिल्ला अदालतमा झुट्टा विवरण दिएर नागरिकता बनाएको भन्दै साबिती बयान दिएकी युवन्तिकाले काठमाडौँ जिल्ला अदालतमा भने त्यही झुटो नागरिकताको प्रतिलिपि राखेर अंश मुद्दा हालेकी छिन्। चितवन जिल्ला अदालतले नागरिकता खारेज गरेको 17 दिनपछि र 1 लाख रुपैयाँ सजाय निर्धारण गरेकै दिन अर्थात् 23 फागुनमा नै जिल्ला अदालत काठमाडौँले उनलाई शेर्पाबाट मासिक 15,000 रुपैयाँका दरले माना चामल भराउने आदेश दिएको देखिन्छ। चितवन जिल्ला अदालतले सजाय सुनाएकै दिन त्यही झुट्टा नागरिकताको आधारमा दायर मुद्दामा काठमाडौँ जिल्ला अदालतले माना चामल भराउने गरी गरेको फैसला संयोग हो कि नियतवश हो, छुट्याउने जिम्मा तपाईलाई नै भयो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालले न्याय गर्ने नाममा युवन्तिकाले गरेको कृत्य अपराधमा आँखा चिम्लिए या अलि बढी माया देखाए, त्यसको छिनोफानो हुँदै जाला।
झुटो नागरिकता बनाएर त्यसैका आधारमा मृत्यु भइसकेका भनिएका श्रीमानका तर्फबाट अंश पाऊँ भन्दै मृतकका दाजु विरुद्ध मुद्दा लडिरहेकी युवन्तिकाको अंश मुद्दामा अब के हुन्छ भन्ने विषय भने रोचक र रहस्यमय बनेको छ।